के खाउँ के खाउँ के खाउँ के खाउँ लाग्ने मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो? आज पनि त्यस्तै भइरहेको छ, के खाउँ के खाउँ लागेको भएकोले गर्दा आज मोमो बनाउने प्लान छ। त्यसको लागि मैले सुरुमा चाहिँ अचार रेडी गर्दैछु। अचार बनाउनको लागि आधी आधी बनाएर काटेर राखेको टमाटर चाहिँ अब मैले उसिन्न बसाल्छु, किनभने अचार पहिले बनाउनलाई रेडी गऱ्यो भने बनायो भने सेलाइसक्छ, त्यही भएर मिठो पनि हुन्छ। यो गोलभेडा चाहिँ मैले छिट्टै पाक्छ भनेर काटेको हो। अब यसमा थोरै पानी एड गरौँ, धेरै पर्दैन। अब बसालिदिन्छु। अब चाहिँ अचारको लागि तिल भुट्नको लागि मैले कराई बसालेको छु। मलाई चाहिँ यो मोमोको अचारमा बदाम पनि राखेको असाध्यै मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ? अचारको लागि तिल र बदाम रेडी भयो। अचार अझै मिठो बनाउनका लागि चाहिँ मैले थोरै तेलमा लसुन, प्याज र अदुवा काटेर राखेको, यसलाई चाहिँ ब्राउन हुने गरी फुलाउँछु है। यो चाहिँ गोल्डन ब्राउन भइसकेको छ। अब यो पाक्यो, यसलाई निकाल्नुपर्छ। अब यहाँ चाहिँ मोमोको लागि डो पनि रेडी गरिसकेको छु। यसमा थोरै तेल र थोरै आधा चम्चा जति नुन राखेर यसलाई वार्म वाटरले चाहिँ बिस्तारै बिस्तारै मुछ्दै डो बनाइसकेको छु। यहाँ चाहिँ मैले लगभग 1.5 केजी जति किमा रेडी गरेको थिएँ, काटेर बनाएको किमा हो यो। अब यसमा चाहिँ प्याज मिक्स गर्छु म। यो चाहिँ काटेर राखेको प्याज हो। यसलाई हल्का मैले तेलमा फ्राई गरेको छु, किनभने यो नरम होस् भनेर यसलाई फ्राई गरेको। यो चाहिँ हरियो लसुन र प्याज हो। यसमा चाहिँ स्वाद अनुसार नुन राख्नुपर्छ अनि मोमो मसला, जिरा धनियाँको धुलो थोरै, मरिचको धुलो। यसलाई अब चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। यसमा चाहिँ पिसेर राखेको लसुन अदुवाको पेस्ट पनि मिक्स गर्नुपर्छ। अहिले चाहिँ यस्तो बनिसकेको छ यो। यहाँ चाहिँ अचार पनि रेडी भइसकेको छ। यो चाहिँ झोल अचार हो। यसमा चाहिँ मैले थोरै भटमास, तिल अनि बदाम, गोलभेडा मजाले उसिनेर पिसेको अचार हो र यसमा कागती राखेको छु। अनि यो चाहिँ झोल होइन, ठिक्कको अचार। कस्तो अचार भन्ने होला। अनि यहाँ चाहिँ किमा रेडी भइसकेको छ। यहाँ चाहिँ डो पनि रेडी भइसकेको छ। बनाऊ आफै, भिडियो खिच आफै, सबै आफै गर। गाह्रो छ हौ मलाई। न क्यामराम्यान छ, एउटा सानो क्यामराम्यान थियो, त्यसले पनि राम्रोसँग खिचिदिन सक्दैन, त्यही पनि कता भाग्छ भाग्छ, गाह्रो छ। यति गर्नु पनि थाकिसकेँ म। हाम्रो घरको एक सदस्य सबैभन्दा बढी मोमो मन पराउने मान्छे चाहिँ यहाँ सुतिरहनु भएको छ, अहिलेसम्म घुरिरहनु भएको छ यत्रो सिरा खोलेर, अनि एकातिर फ्यान चलाएर। रमाइलो छ। अहिले एकछिनमा वा मोमो भन्दै उठ्नुहुन्छ होला। अब यहाँ चाहिँ म मोमोको लागि रोटी बेल्न जाँदैछु। यो चाहिँ मैले ठुलो बेल्ना चक्का लिएको छु। यो मोमो बनाउनकै लागि बनाएको है गाइज। ठुलो बेल्ने अनि काट्ने, त्यसो गर्दा धेरैवटा बन्छ, छिटो पनि हुन्छ।
बनाउनु हुँदैछ। ल ल ल।
यहाँ चाहिँ पानी उम्रिसकेको छ। यहाँ चाहिँ मोमो पाक्ने टाइम भइसकेको छ, पाके पनि होला। वाउ, क्या खतरा स्मेल आइरहेको छ। मोमो रेडी भयो। कस्तो छ टेस्ट गरौँ है त।
उनी त कस्तो छ?
युनिक कस्तो छ मोमो, कस्तो छ?
धेरै मिठो। यहाँ त झोल अचार पनि छ है। झोल बनाएको छु,